चिम्टीमै पानीमा हिँड्ने मैना गर्छौ कि जिन्दगानी।
गाना रेकर्ड गर्ने हो आज?
खै मलाई थाहा छैन।
केही थाहा छैन।
घाम र रातको भेट कहाँ भएको छ र प्रिय?
ल साथीहरू, यतिखेर हामी चाहिँ सन्तोष भाइसँग पूर्वाञ्चल रेकर्डिङ स्टुडियोमा छौँ।
गीत सङ्गीतप्रति कति सुर र ताल आयो डिङ केटी डिङ ऊ ल ल।
कस्तो हुन्छ नि?
आज चाहिँ यस्तो दामी हुने हो।
मरि गए माटैको सिरानी माटैको, मरि गए माटैको सिरानी माटैको सिरानी, गाउँले भए नि लै गरौँ न चिन्नानी, खोटाङ जिल्ला दिपिल बजार, दिपिल बजार लै लै सम्झनामा आउँछु हजार। नमाङ्ग मसँग 5000 चाहिँ तुरुन्तै म बाबुलाई भनेर दिइहाल्छु। दिपिल बजार लै लै सम्झनामा आउँछु हजार। जता जता सुख देख्यो उतै साइनो जोड्यो, उतै साइनो जोड्यो, भन्दिन म दुखीसँग। अरे यही त होला नि होइन? सुनछोरी पुतलो यहाँ कसले लाएको छ र प्रिय, कसले लाएको छ र प्रिय। भर भर देख्यो जता उतै पाइला मोड्यो उतै।
ल जाउँ अब गीत गाउन जानुपर्छ।
होइन नजाने दाजु, म त काकासँग बस्छु। होइन दाजु, एकदिन मैले भनिसकेँ, बरु पैसै दिन्छु, खतरा त गाउँछु।
तपाईँ खतरै गीत गाउनुहुन्छ। स्टुडियोमा जाने हो आज, खतरा रेकर्ड गर्नुपर्छ ल,
नजाने नजाने, दाजुसँगै बसिरहेको छु म त।
हो र?
दाजुसँगै अङ्कलसँग बात मार्नु।
ल ल साथीहरू नमस्ते फेरि पनि। आज चाहिँ हामी सन्तोषलाई चाहिँ एउटा माइन्ड टेस्टको लागि भनौँ न, अब बाजा साजा बाजागाजा के के बजाउन आउँदो रहेछ हामी चेक गराउन लिएर जाँदैछौँ। पुरा भिडियो हेर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त। आज हामी चाहिँ स्टुडियो जाँदैछौँ। अब भाइले के के बजाउनुहुन्छ कस्तो। भाइ यहाँ आउँ त, यहाँ त, यहाँ चाहिँ आउँ न त।
लुगा लुगा नयाँ
फेरि भनेको मान्नु न तिमी फेरि
ए बाबा यहाँ आउँ न, यहाँ चाहिँ आउँ न, हेर्न त मिल्छ नि होइन, हेर्न त मिल्छ नि।
TR2 कहाँ पुगेको टोलीहरू?
यो समात्नु त,
यता यतातिर त।
यो ठिक हुन्छ कि हुँदैन?
हामी अगाडि छौँ ठ्याक्कै लाइटमा, लाइट त्यो मेन ट्राफिक लाइटमा।
ठिक हुन्छ।
त्यसरी नाप्नु न भाइ, त्यसरी होइन नि त।
कसरी हो?
कहाँ बसिरहेको हौ फेरि हौ?
यसरी गर्ने होइन, यसरी चाहिँ नाप्नु
हो
यसरी चाहिँ नाप्दाखेरि चाहिँ मात्रै हुन्छ, माथिबाट होइन तलबाट है हुन्छ।
खै नाप।
त्यो साइज हुने साइज हो, लम्बाइ त भइहाल्छ कम्मरहरू त
यो हुने रहेछ। लम्बाइ ठिक हुन्छ नि होइन? हो हो। ल एउटा मिलाएर दिनु ल। लु चिटिक्क परेको बेस।
मिलाएर हो के कस्तो गोलवाला कलर होइन, भुवा स्याहार्दै नआउने जहिले नयाँ हुने, होटल पनि नयाँ भयो
अब दिनु न कफी कलर, दिनु न कफी कलर।
खोल्दैन नि,
शीतल भयो
ठिक हुन्छ त्यो भाइ?
हुन्छ। लगाएर हेरिदिनु न,
कहाँ यहाँ छ?
यहाँ पछाडि लगेर लगाइदिनु न, त्यहाँ खाली छ जग्गा के यतापट्टि सिँढी मुनि लगेर लगाउनु।
तिमीले भनेको फर्काइदिनु कि बसोमा भनेको? ल म लगाएर ल्याइदिन्छु ल।
होइन होइन, यो पेन चाहिँ लाउनु होला होइन, पेन भन्ने सर्ट बेच्नु पाइप pain मात्रै।
TR2 होइन, लगाऊँ न एकचोटि चेक गरेर फेरि खोलेर राख्नुपर्छ।
होइन होइन
हुन्छ कि हुँदैन पछि फेरि पैसा हालेर किनेपछि त फेरि हुन्छ नि त।
होइन होइन,
ल
भयो भयो एकछिन भिडियो। ल ल कस्तो देखियो हेर्नु त
होइन एकदमै राम्रो देखियो,
अरे अहिले त यो त साउथ फिल्मको गुन्डा जस्तो देख्यो।
होइन? ल ल आउने बरु आउँछ यहाँ कस्तो देखियो, सुहायो कि सुहाएन?
तर भेस्ट चाहिँ अलिक डार्क चाहिन्थ्यो क्या, गाउँबाट मैला नदेखिने क्या।
ठिकै हो, यो मैलो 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 कलरै हो।
त्यस्तो मैला नदेखिने, त्यस्तो पनि देखिँदैन। अब तपाईँलाई यो लिनुहुन्छ त यो ल, तर लाइट चाहिँ राम्रो।
भिडियो। ल ल कस्तो देखियो हेर्नु त।
एकदमै राम्रो देखियो।
अरे अहिले त यो त साउथ फिल्मको गुन्डा जस्तो देख्यो त।
होइन? आउने बरु आउँछ यहाँ कस्तो देखियो, सुहायो कि सुहाएन?
तर भेस्ट चाहिँ अलिक डार्क चाहिन्थ्यो क्या गाउँबाट, मैला नदेखिने क्या।
ठिकै हो, यो मैलो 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 कलरै हो।
त्यस्तो मैला नदेखिने, त्यसमा पनि देखिँदैन। अब तपाईँलाई यो लिनुहुन्छ त यो ल, तर लाइट चाहिँ राम्रो लगायो भने देखिन्छ त।
ठिकै छ, अब लगाइसक्यो।
ल यसो गरिदेऊ।
ल अब हाम्रो सन्तोष भाइले फेरि नयाँ टी सर्ट नयाँ जिन्स प्यान्ट लगाएर पुरा हिरो भएको छ मान्छे।
यता हेर त सन्तोष।
ओके, हिरो भएको छ।
भाइ पो हिरो भयो त अब चाहिँदैन।
ल हेर्नु, दारी जुगा पुरै होइन, अब यो पनि काट्नुपर्छ है।
ल यसो यसो गरेर त ठिक छ नि, खुम्चाउनु हुन्छ नि होइन?
ल
अँ
स्ट्रेचिङ हो, तन्किन्छ, सजिलो हुन्छ।
ओके, कस्तो राम्रो। ल
ल
ल
सफा गरेर लाउनुपर्छ। ल
कस्तो लागिरहेछ भाइ नयाँ लुगा?
एकदम राम्रो,
राम्रो लागिरहेछ
एकदम राम्रो छ दाजु, एकदम राम्रो छ।
हो।
हजुर
दाजु ह्यान्डसम कि भाइ ह्यान्डसम अहिले?
तपाईँ
टोपी पनि नयाँ हो, त्यो त्यति नजिक लानु पर्दैन हौ यो छेक्यो के।
अहिले त भाइ ह्यान्डसम नि हौ।
भाइ ह्यान्डसम देखियो अहिले त है। ओके
को ह्यान्डसम त? ल यसो गरौँ त। हो उता हेर्नु त, देखियो?
ल ठिक छ। केही भन्नु छ दिदीलाई?
राम्रो लाग्यो?
के भन्नुहुन्छ भने नि दिदी धन्यवाद।
हो
गाइदिने हो गीत दिदीको अगाडि?
एक लाइन जाओस् न त। ल एक लाइन।
लु गाइदे एउटा गीत
नगाउनु नि त।
है,
नमाग मसँग।
गाउनु नै गाउनु, सुनौँ भाइले कस्तो गीत गाउने हो।
यत्रो लुगा चाहिँ यत्रो लुगा दिनुभएको छ।
ल
यो दिदीले लुगा दिएको, फ्रीमा दिएको लुगा दिनु
हो ल
लु त।
ए लुगा पो दिनुभएको रहेछ त। गाउ गाउ
आज तिमी
होइन, नजिस्की गाउँ न। ल आज हामी चाहिँ यहाँ भाइलाई नयाँ कपडा लगाएको छौँ होइन, चट्टसँगले। हामी अब त भाइ चाहिँ हिरो देखे जस्तो लागिरहेछ मलाई, त्यस्तो फिल भइरहेछ होइन।
अझ नयाँ कपडा लाउँदा तिमीलाई खुसी लाग्यो।
टोपी सोपी चट्ट भनेर होइन, कस्तो लागिरहेछ? राम्रो। ल दिदीको लागि एउटा गीत गाइदिउँ, नमाग मसँग।
नमाग मसँग सहारा नमाग यो छु आकाश तारा नमाग
नहल्ली, त्योभन्दा अगाडि नजिस्की गाउँ न तिमी। ल नजिस्की गाउँ न तिमी।
रवि हजुर हजुर।
ल ल हजुर।
कति हो
ल साथीहरू, हामी चाहिँ यो पूर्वाञ्चल डिजिटल रेकर्डिङ स्टुडियो, यो चाहिँ सङ्गीत विद्यालय पनि हो, यहाँ आएका छौँ। र यहाँ अभियान लगायत हाम्रो सबै टिम छ। र भाइ कस्तो लागिरहेछ त? भाइ त पुरै बकाइदा सेट हातमा बोकेर हिँडिरहेछ होइन।
आज अब ह्यान्डसम भइरहेको हाम्रो भाइ, नयाँ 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 लुगा यसरी लाउनुपर्छ, अब पुरानो लुगा धुनुपर्छ है।
ल हामी चाहिँ रेकर्डिङ स्टुडियो जाँदैछौँ है आज। कहाँ अरे भाइ?
होला।
गाना रेकर्ड गर्ने हो आज?
खै मलाई थाहा छैन,
गाना रेकर्ड होइन, आज हाम्रो भाइले सुन्ने हो।
केही थाहा छैन अब। अनि यो के हो यो?
खै यो के हो?
ल फाइनली ल welcome our recording studio.
Finally हामी
कता राखौँ?
यता के छ हुनुहुन्छ कि
ल फाइनली भाइ रेकर्डिङ स्टुडियो आइसकेको छ।
हाम्रो भाइरल बोय। ल हाम्रो भाइरल बोय चिन्नुहुन्छ? हेर्नु भएको छ कि छैन?
ओहो ल हाम्रो सर नमस्ते।
ल
आमामा कतिखेर आउनुभयो हजुर? कता हुनुहुन्छ आजभोलि? ल ल
रेकर्डिङमा तपाईँहरू पनि ल हाम्रो भाइले यहाँ यसो
ल एकदम बधाई शुभकामना।
हात मिलाउ यहाँ, गायक हुनुहुन्छ उहाँ पनि।
उहाँ चाहिँ गायक है,
नाम थाहा पायो तिमीले? चिन्यौ?
थाहा छ
के हो यो भन्नु त?
के भन त,
किन म थाहा छैन।
भन त के गर्नुहुन्छ उहाँ?
हजुर के पनि
म सारङ्गी बजाउँछु। त्यो दामी सारङ्गी बजाउनुहुन्छ।
ए होइन, काम गर्ने सारङ्गी सिक्ने भन्ने काम हुन्छ।
भनेपछि
उहाँसँग अब सारङ्गी सिक्नुपर्छ ल, सिक्ने हो।
तिमीलाई सारङ्गी बजाउन आउँछ कि आउँदैन?
सारङ्गी बनाउन आउँदैन मलाई त्यहाँ।
हो र?
हजुर
ल अनि मादल,
मादलले कहिले काहीँ भनौँ न,
गिटार,
गिटार बाँसुरी पनि आउँदैन।
बाँसुरी आउँछ अरे, मैले थाहा छ नि, मैले थाहा पाएको नि, बाँसुरी चाहिँ आउँछ अरे तपाईँलाई होइन?
बाँसुरी अलिअलि आउँछ।
ल अब हामी के के हुन्छ यहाँनिर, भाइले अब के के बजाउनुहुन्छ, कस्तो गाउनुहुन्छ होइन? कस्तो गाउँछ जस्तो लागेको छ भन्नु त?
के गीत गाउनु?
अँ
अनि गीत गाउनलाई सबै कुरा फ्यामिली के भन्छ, आफ्नो आफ्नो लक्ष्य हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, इज्जतको हुनु पऱ्यो हुन्छ होइन त्यस्तो।
अब यहाँभन्दा इज्जतको के हुनु हेर, नयाँ कपडा नयाँ टोपी,
दाजुभन्दा ह्यान्डसम भइसक्यो होइन भाइ?
अनि यति भएपछि गाउन सकिँदैन त, के कोट लाएर आउनुपर्छ?
पर्दैन कुट्न आज त दाजु चाहिँ कस्तो राम्रो देखिरहेको छ नि त हौ।
मेरो तारिफ गर्न थाल्यो। ल साथीहरू, यतिखेर हामी चाहिँ सन्तोष परियारलाई चाहिँ पूर्वाञ्चल रेकर्डिङ स्टुडियोमा लिएर आएका छौँ र आदरणीय सर हुनुहुन्छ।
नम्बर अघि साह्रो नम्बर होला।
विभिन्न वाद्यवादनहरू यहाँनिर छ र यतापट्टि
खोटाङकै मान्छेले खोटाङकै गीत गाउने दिक्तेल बजार।
हुन्छ, दिक्तेल बजार होइन, नारायण गोपालको नि
तेजेन्द्र गन्धर्व यहाँनिर संयोगवश भेटिनु भएको छ र आज एकदमै उत्साहित हुनुहुन्छ हाम्रो। आहा, कुनको धुन हो थाहा छ तपाईँलाई?
होइन, खोटाङ जिल्ला।
कुन धुन हो?
हो यही गाउने ल
हो र? अगाडि नजानु नि दाजु।
किन ब्रो?
ल ल, आज एकदम हौसिनु भएको छ, उत्साहित हुनुहुन्छ हाम्रो सन्तोष भाइ है। सबै लाइक गर्नु होला, कमेन्ट गर्नु होला। पुरा भिडियो नेपाली राइडर युट्युब च्यानलमा छ, हेर्नु होला है त, फलो गर्नु होला प्लिज। ल सन्तोष भाइ,
ए अहिले त आउला आउला नि त उनीहरू
सरलाई फलप खुवाउन लाग्छ, सरलाई फलप खुवाइदिने भयो त।
हो र क्या।
आउँछ है क्या भाइ?
अहिले आँसु आउँछ नि फेरि धेरै।
भाइ सन्तोष भाइ आउँछ है क्या?
ल ल दिक्तेल बजार जाओस् त सन्तोष भाइ।
ल
मेरो घर पनि
यता दाइले बजाउनुहुन्छ मजाले।
होइन, आफै बजाउ ल।
ल म बजाइदिन्छु तपाईँ गाउनु है त।
ल
म बजाइदिन्छु तपाईँ गाउनु ल। दिक्तेल बजार। अँध्यारो आयो त यहाँ मिलाउनु त मेरो पनि अँध्यारो आयो यार, उहाँ यस्तो दामी छ।
ल ओके।
खोटाङ जिल्ला दिक्तेल बजार हो।
हजुर
सरकार भएन कुशल सर।
ल यो मादलको ताल बनाउँछ, मैले एउटा छोटो म्युजिक बनाउँछ, मादल ताल काट्छ, गीत गाउनु ल।
क्यामेराको तपाईँ यो मिलाउनु।
हुन्छ। मरिगए माटैको सिरानी, माटैको सिरानी, नौले बहिनी लै गरौँ न चिनानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै।
साह्रो गाउनु ल, साह्रो है, अलिक सबैले सुनिरहेको
सानो आयो भाइ अलिक।
यो सारङ्गीको धुन साह्रो सुनियो।
सारङ्गी भन्दा साह्रो गाउनु पर्यो है।
सारङ्गीलाई जित्नु पर्यो।
आज चाहिँ यस्तो दामी भिडियो।
ल है,
मरिगए माटैको सिरानी, माटैको मरिगए माटैको सिरानी, माटैको सिरानी, नौले बहिनी लै लै गरौँ न चिनानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार, घाम लाग्यो कपाली पाखैमा कपाली
साह्रो अझै अझै साह्रो साह्रो।
अलिक सुन्दै गर भाइ।
चाँडै
ल गाउनु त।
ल
चाँडै आउँछु भन्या थियौ पहिले त, चिठी पनि आउँदैन अहिले त। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा। रुँदा रुँदा आँसुले भिज्यो नरौ भन्ने मायालु कहाँ छौ। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा। बाँचुन्जेल यो मनमा पिरै पिर जगाए नि बाटो छ भिरै भिर। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा। सपना पनि देख्दिन राम्रो ढुङ्गो तिम्रै सपना।
अर्को कुन गाउने?
अर्को ल
अलि ठुलो स्वर गाउनु ल,
अर्को
बिर्स्यो भाइ?
अलि ठुलो।
ल
अब आधुनिक गीतहरू नभए सुनाइदिनु पनि हुन्छ।
खोटाङ जिल्ला दिक्तेल बजार कति आउँछ?
आउँछ अलिअलि।
ल
गाइसक्यो।
गाइसक्नुभयो, गाइसक्नु गाइसक्नु।
अब अर्को
ल साथीहरू सबैले सेयर गर्नु होला,
अर्को
कमेन्ट गर्नु होला। र यहाँ शुभचिन्तक दिदी पनि आइपुग्नु भयो
यो गीत गाएको सुनेको थिएँ होइन, अर्को उहाँले गीत गाएको कुन चाहिँ सुनेको?
भाइको होइन। अब
अर्को ल सन्तोष भाइ कुन गाउने ल आफै
अर्को त अर्को कुन चाहिँ गाउँ भन
सन्तोष भाइ एउटा जाओस्। आफ्नै आफ्नै गीत गाउनु त कुनै मनपर्ने।
अर्को कुन मन पर्छ?
ल कुन कुन गाउने भन नि त।
अर्को भनेको कुन चाहिँ भनौँ,
मुखमा के छ त्यो फालिदियो पनि हुन्छ।
के मुखमा केही पनि छैन नि,
आ गर त,
आएर होइन अनि म
केही छैन भने चाहिँ अहिले
आ गर त।
अर्को कुन
कुन चाहिँ गीत भन्नुहुन्छ नि? घाम र रातको भेट, घाम र रातको भेट।
हजुर ए है राजेश दाईको
घाम र रातको भेट कहाँ भएको छ र प्रिया, कहाँ भएको छ र प्रिया, ओइलिएको फुलटिपी शिरमा, ओइलिएको फुलटिपी शिरमा कसले लाएको छ र प्रिया, कसले लाएको छ र प्रिया।
के भनेर आएको यो?
जता जता सुख देख्यो उतै साइनो जोड्यो, उतै साइनो जोड्यो। भन्दिन म दुखीसँग, भन्दिन म दुखीसँग, किन नाता तोड्यो, किन नाता तोड्यो। सुन छोडी पुतलो यहाँ कसले लाएको छ र प्रिया, कसले लाएको छ र प्रिया, ओइलिएको फुलटिपी शिरमा, ओइलिएको फुलटिपी शिरमा कसले लाएको छ र प्रिया, लाएको छ र प्रिया।
भन्दिन म उजाड बगर, भन्दिन म उजाड बगर, किन चट्टै छोड्यो, किन चट्टै छोड्यो। मनैले रोजेको सबै कसले पाएको छ र प्रिया, कसले पाएको छ र प्रिया, अहिलेको फुलको शिरमा कसले लाएको छ र प्रिया, कसले लाएको छ र प्रिया।
मिठो गाउनु, मिठो मिठो।
भाइ कति मिठो गाउनु त अलिक साह्रो गाउनु नि।
मिठो त
अन्त माइक त्यही छ, आउँछ, राम्रै आउँछ।
टाइमिङ
हार्मोनीमा।
रुद्र सर के छ यो?
टाइमिङ एकदम राम्रो छ, टाइमिङ राम्रो छ।
सुरताल राम्रो छ।
त्यो उहाँको आफ्नै सुरले गाउनु हुँदा कहिलेकाहीँ त चुक्न त उहाँले त्यो आफ्नै सुर लागेर नभएदेखि उहाँ गीतभित्रको नियमभित्र बस्दा मजाले जाने फुस्काउनु भएकै छैन।
है।
ए है, सिस्टमले यो गरेर
बिग फ्यान हो कि 2 अरब गाइदिनु न।
शब्द चाहिँ तलमाथि हुन्छ।
हामी सुनौँ न।
ओके।
दाइको त मैले भोइसमा नि हेरेको थिएँ।
हो।
ल एक चरण दाइको सुनौँ।
भाइको सन्तोष भाइको थोरै ब्रेक टाइम अहिले ल।
यहाँ भाइ सन्तोष भाइ हुनुहुन्छ।
सिरानी नौली बहिनीलाई गराउन सिन्जाने खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार
सम्झनामा आउँछौ हजार, माटैको सिराने, माटैको सिराने, नौली बहिनीलाई गराउन सिन्जाने, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। हामी नानी त्यही तल बेसीको, त्यही तल बेसीको, हाँसखेल गरौँ लै लाउ माया हितैको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, त्यही तल बेसीको, त्यही तल बेसीको, हाँसखेल गरौँ लै लाउ माया हितैको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
दामी दामी।
ल
धेरै धेरै धन्यवाद हाम्रो
दिदीको पनि राम्रो रहेछ।
कसरी बजाउनु पर्छ, कति कति पर्छ, म पनि सिक्नु पर्ने छ।
सन्तोष भाइ पनि सिक्ने हो। ल अब कुन गीत गाउने हो सन्तोष भाइले?
सिक्ने हो भने दिनै आउनु पर्यो। सन्तोष यहाँ आउँछु फेरि?
आउँछ।
यहाँ आउने, उहाँले सिकाइदिनुहुन्छ।
कति पर्छ यो सिक्नलाई?
पैसा त पछि भइहाल्छ, सिक्न मन लाग्छ भने चाहिँ सिक्न सकिन्छ।
दामी बज्दो रहेछ, दाइको छ है माइक।
ठोक्नु हुँदो रहेछ, टुङ टुङ गरेर त्यो तन्काउनु हुँदो रहेछ मजाले।
हमरले हानी हानी पो गर्नु।
त्यस्तो स्केल नजान्नेलाई।
साह्रै राम्रो साह्रै मिठो गीत।
जान्नेलाई चाहिँ हरेक उयो हुन्छ।
दाजु तपाईँले भिडियो गर्नु भएको छैन? तपाईँले भिडियो गर्नु भएन?
मैले गरेँ।
ल त्यो चाहिँ मलाई पनि भरे वाट्सएपमा।
तेजेन्द्रजी त अब सारणजीको त अब किङै भइहाल्यो।
तर दिन के अरे कसको दिन र
सुशीलको
अनि के गर्ने अब?
दुईटा जति भयो।
बस्छ
अलिकति काम
सन्तोष यहाँ दाइलाई देऊ।
हिजोको गर्नुपर्ने हो, त्यो गर्दै गर्नु न।
तपाईँलाई सबभन्दा के मनपर्छ त्यो गाउनु न।
तपाईँलाई बेस्ट लाग्ने गीत गाउनु।
तपाईँलाई बेस्ट लाग्ने।
तिम्रो घर त्यही तल होइन र तिमीलाई मैले चिनेको छैन, त्यही सुनेको छु।
आउँछ भाइलाई?
आउँथिन।
आउँछ।
तपाईँ गाउने?
होइन, भाइले गाउँछ, म पनि त्यही थप्नलाई।
बल्छी काँडाले भाइको आफ्नो गाउनु।
त्यो त
पहिला गाइसकेको सुन्नु अनि पछि थप्नु।
होइन, दिदीलाई मनपर्ने गीत गाउनु।
कुन गाउँ, कुन आउँछ तपाईँलाई?
तपाईँलाई जुन आउँछ त्यही।
तपाईँको चोइस भन्नु।
मेरो चोइस ए खोटाङ जिल्ला चाहिँ मनपर्छ, फेरि शब्द फेरि बिर्सिन्छु होला।
छोटो गाउने त छोटो।
अघि
दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार। हित गर्यो मसित आखिरी मलाई जुग जाने खुसी त खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार। हित गर्यो मसित, हित गर्यो मसित आखिरी मलाई जुग जाने खुसी खोटाङ जिल्ला दिक्तेल बजार सम्झनामा आउँछ हजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार।
कस्तो गाउनुभयो दिदीले भाइ?
दिदीले त राम्रो गाउनुहुन्छ नि, गाउनुहुन्छ राम्रो।
राम्रै गाउनुभयो?
हजुर।
गाउन सक्नुहुने रहेछ?
बुढी मान्छे आउँदैन, मलाई मार्छ होला छोराछोरीलाई।
खै सुन्नु।
अब सन्तोष भाइले अब कुन गीत गाउनुहुने?
म एउटा सङ्गिनी
गाउ त, आफै गाउ त, कुन गाउँदो रहेछ?
सङ्गिनी।
लु गाउ।
ल बजाएर ल, म एउटा सङ्गिनी भन्छु।
घुँडामा लगाऊ, घुँडामा, घुँडामा।
सङ्गिनी भन्छु।
हुन्छ, सक्नुहुन्छ यतिकोमा?
सन्तोष भाइ कुन गीत मादलसँग आउँछ?
जीमा छ दाजु, जीमा छ हो र त जीमा बजिरहेको।
मालिङको गाउँदैछ भाइ।
आज र मलाई नि खान मन छैन, आज र मलाई नि खान मन छैन, पाकेको भात पनि मेरी आमा, पाकेको भात। घरैमा छैन नि शीतलको भोजन, घरैमा छैन नि शीतलको भोजन, के होला जात पानी मेरी आमा, के होला जात। भएन होला।
हाई भइदियो, हाई भइदियो क्या उहाँलाई, हाई भइदियो कि, तर राम्रो छ।
ठिक छ, त्यो पनि राम्रै छ।
घुमाइमा घुमाइनी ज्यान लाउने, घुमाइमा घुमाइनी ज्यान लाउने, त्यही सारी पौरा कि मेरी आमा, त्यही सारी पौरा। हिँड्दछु तर्किनी बोल्दिनौ फर्की, हिँड्दछु तर्किनी बोल्दिनौ फर्की, नहुने छौ र कि मेरी आमा, नहुने छौ र।
दिदी पनि भयो अब।
मेरोबाट भिडियो भएकै छैन।
आहा, यो अलिक फरक रहेछ है उहाँले गाएको भएको, उहाँको अलिकति अलिअलि पारा फरक रहेछ, सङ्गेनीको पारा फरक रहेछ
सन्तोष भाइ अब कुन गीत गाउने हो त?
म कुन गीत गाउँ
उहाँको,
कुन भन्नु पर्यो उहाँ
भने कुन
हो, मेरो फरक।
गुरुजीहरूलाई, उहाँहरूले म्युजिक
अलिक फरक रहेछ
रुद्र सर, उसले हार्मोनियममा
बजाइदिनुहुन्छ।
मैले हालेको यस्तो छ यहाँ सँगै हेर्नु है
पारा ल्याउँछ ल्याउँदैन एकचोटि?
रुद्र दाइ हार्मोनियममा एकचोटि सन्तोष भाइसँग ट्राई गर्नु।
अझै यस्तो छ हौ भाइ, मेरो पारा हेर्नु है यहाँ।
हार्मोनियममा उहाँको आफ्नो खुसीमा, आफ्नै खुसीमा,
ठिक छ, यसमा यसमा मिले एउटै छ नि।
मेरो भएन है सँगै पारा,
उहाँलाई आफ्नै खुसीमा कसरी गाउनु हुँदो रहेछ, म सारङ्गी नबजाइकन।
ल
यस्तो नि त मेरो सँगै त।
ल
सन्तोषलाई त्यो आज तिम्रो कुरा चल्यो भने चाहिँ अलिक राम्रो हुन्छ
त्यो त्यो
ल
होइन?
अर्कै चल्यो हावा सरर त्यस्तो के गाइराख्नुहुन्छ?
चल्यो हावा सर कुन चाहिँ
चल्यो हावा पनि होइन,
कस्तो गीत गाएर सुनाइदिउँ न।
सुनाइदिनु त एकचोटि,
कुन चाहिँ गीत भन्नुहुन्छ नि?
कहाँ हो
अलि ठुलो
होइन, आज
भाइ,
स्वरले।
तिम्रो कुरा चल्यो।
कहाँ हो त्यो भाइको घर कहाँ हो?
होइन त्यो त आउँदैन।
मलाई पनि थाहा छैन।
कहाँ हो भाइ घर?
होइन, उहाँले बजाउनुहुन्छ नि त, यहीँ होस् न, किन
खोटाङवासीलाई बाक्सीलाई
सन्तोष भाइ
तरामा देखे जस्तो लाग्यो।
हार्मोनियमको त त्यसै हुन्छ।
बाक्सीलाई दिक्तेल होला।
ल
तरारमा देख्नु भएको
अब त्यो मेरो सबै लाइफ होला कि मार्छ।
सन्तोष भाइले त्यो गीतहरू राम्रो राम्रो गीत गाउने गीतहरू कुन कुन छ हौ
त्यतिखेर आएछु कि म छोरीतिर आएछु।
त्यही हो, आज तिम्रो कुरा चल्यो होइन, अनि
हामी जानु यहीँ ल।
नमाग मसँग भने,
नमाग।
नमाग तिमीलाई हो, नमाग
नमाग मसँग भन्ने लु यो हार्मोनियममा। ल ल ल रेडी हो?
तर स्वर चाहिँ एकदम ठुलो स्वरले गाउनु
नमाग ल नमाग नमाग मसँग हुन्छ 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 नमाग मसँग सहर नमाग घुमाछु आकाशका जुनकार नमाग नमाग मसँग सहर नमाग भुइँमा छु आकाशका जुनकार नमाग नमाग मसँग।
अँ अलि ठुलो स्वरले ल सन्तोष भाइ, ठुलो स्वरले ल।
तिमी खुसी छौ म छु चोटहरूमा, तिमी खुसी छौ म छु चोटहरूमा, प्यासले गलेटी परेछ ओठमा, प्यासले कलेटी परेछ ओठमा। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग घाम खोज्दै बादल झरीमा, घाम खोज्दै हिँडे बादल झरीमा, डुबेको छु आफै भुमरीहरूमा, डुबेको छु आफै भुमरीहरूमा। नमाग मसँग किनारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग। यति नगर्ने।
आए
ताले
ठिक छ। ल ल,
सुर राम्रो छ भाइको, सुर राम्रो लाग्छ, राम्रो छ।
कति राम्रो सुर ताल सबै
अनि फेरि भित्रभित्र त क्या कुनै कुनै हरकतहरू नै कस्तो त्यो प्राकृतिक चिजले त्यो त्यत्तिकै बनिरहेको चिज यस्तो मिठो छ नि, त्यो भित्र गर्ने बा त्यो
साथेको है, कस्तो मिलेर आएको,
कस्तो क्या घुमिदिन्छ क्या।
भाइ केही सङ्गीतहरू केही सिकेको छैन?
सबै मिलेर आएको।
सिकेको छैन, अलिअलि आउँछ,
भाइ कति वर्ष भयो?
अलिअलि आउँछ बजाउने आउँछ,
अलिअलि आउँछ, अलिअलि हजुर दाजु आउँछ।
ढोक्नुपर्छ पहिला सर।
पहिला ढोकेर हो।
ओ भाइ कति वर्ष भयो त्यो भन न।
सा रे ग म प ध नि सा,
ए पहिला म्युजिकमा धेरै उ नै थियो रहेछ।
सा रे ग म प ध नि सा।
पहिला अलिअलि भेटेको थिएन।
गर्दा गर्दै क्यारे भयो।
यही त होला नि होइन?
फेरि गाउनु, फेरि फेरि फेरि
ठिक छ ठिक छ ठिक छ।
अलि सिधा राखेर, सिधा राखेर।
फेरि बजाउनु।
ल कहिले
आफूतिर फर्का,
सिधा अगाडि राखेर गर्नु नि।
सा सा रे ग सा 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 सा।
आफूतिर फर्काउन। यो तिम्रो विकास।
यो स्टुडियो देखेको छैन पहिला,
यो कस्तो सुर ताल कस्तो लाग्यो भाइ?
होइन? अलि उतापट्टि हेर्नु न,
दाजु त ढोगेर कलाको बेइज्जत गर्नु हुँदैन होइन? मैले त यसो त्यो के को गीत गाइहिँड्छु त म नि,
यहाँ त डिस्टर्ब हुन्छ होला
यता होइन,
कलाको बेइज्जत गर्नु हुँदैन कि, त्यही पछि आउँछु नि हेर्नुलाई।
अलिकति त्यो इन्टरभ्यू गरौँ भनेको क्या।
यस्तो देखेको छैन पहिला?
यहाँ त।
देखेको थिएँ नि त गीत दाजुको होइन? दाजु तपाईँको हो?
अँ भनिदिन्छु कि।
हजुर
ल यहाँ आउनु,
दाजु निष्ठुरीमा आएर भन्नु गाउँदैन।
हाम्रो सन्दीप भाइ पारी हुनुहुन्छ स्टुडियोमा।
यहाँ पछि गाउने। यो चाहिँ के हुन्छ नि, यो स्टुडियो यहाँ माइक हुन्छ होइन, यहाँ माइक गरेर यसो गर्ने, यहाँ यो लगाउने
हजुर निष्ठुरीमा अहिले
यो
हजुर त्यसले कस्तो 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 हुन्छ न, निष्ठुरीमा लिएर
यो, अनि उताबाट लगाइदिनुहुन्छ।
रेकर्ड गर्नु पऱ्यो भने यहीँ एरेन्जहरू हुन्छ होइन?
हेलो,
सब्सक्राइब गरिदिनु होला पूर्वाञ्चल
तपाईँ त हल्लिन पाइँदैन है भाइ।
ए यहाँ
तल छ,
पाउँदैन, पाइँदैन। उहाँ सरहरूले पछि त्यता
स्टुडियोमा छु, हल्ला छ।
ए पूर्वाञ्चल म्युजिक
उताबाट भन्नुहुन्छ, त्यहाँबाट गाउने है।
ल किन फोन गरेको थियौ?
कम्प्युटरमा रेकर्ड
तपाईँहरूले
म योभन्दा उता खाते बाँधेको थिएँ नि, जाँड रक्सी खाएर ए नाना भाती भएर हिँडेर आफ्नो इज्जत दिँदै थिएँ।
अघि नै पुगेको, अघि नै पुगेको। भात भन्दा खाजाहरू खाने,
अहिले घ्यानबडी आएर दाजुहरू भेटाएकै निश्चित रूपमा यहाँ होलसेल ल्याउनु भयो।
एक्सिडेन्ट खाएको यार, प्रेसर चाहिँ बस्यो
अब म कहाँ कहाँ गायक हो र मैले गाइहाल्नु, गायक
एक्सिडेन्ट।
एरियामै नि।
भन्नलाई मैले साह्रै सिकेको छैन है। आइयो भेटायो दिदीबहिनीहरूले मलाई गाउन लाउनु भयो,
चान्स पायो भने चाहिँ गीत गाउने कि नगाउने त?
गाइहाल्छ नि। अहिले एउटा रेकर्ड गरिदिउँ न,
पल्लोपट्टिबाट पुरै देखिँदैछ, यहाँ देखिँदो रहेछ, ट्रान्सपेरेन्ट रहेछ हाम्रो भाइ।
ए हो, ए ल।
ल आज हाम्रो भाइ
5000 चाहिँ तुरुन्तै म बाउलाई भनेर दिइहाल्छु। 5000
आयो डिङ केटी डिङ ऊ ल ल
कस्तो हुन्छ नि।
उहाँ कुन्दन सरले लगाइदिँदै हुनुहुन्छ।
ल एउटा ट्र्याक एउटा
यो चाहिँ हामीले रेकर्डहरू गर्नलाई होइन है। तपाईँ हेर्दै हुनुहुन्छ भने सन्तोष भाइलाई हामी स्टुडियो देखाउन लिएको मात्रै, उसको सङ्गीतप्रतिको मोह देखेर हामीले यो उसको कति भित्र खुल्न सक्छ भनेर देखाउनलाई मात्रै हामी लिएका छौँ।
सारे ग नसुनी भाइ, सारे ग म प ध नि सा नि ध प म ग रे।
कृपया तपाईँले हेर्दै हुनुहुन्छ नि यो पूर्वाञ्चल रेकर्डिङ स्टुडियोमा छौँ, यो हाम्रो रुद्र स्टुडियोमा।
घर पनि छैन है।
कुनै पनि उसलाई कुनै पनि प्रोजेक्ट होइन है, यो तपाईँहरूले नसम्झिनु होला, तर हामी उसलाई यो सङ्गीतप्रतिको मोहलाई अलिकति भए पनि प्यासनेट भनेर लिएको छौँ।
ल अलि आऊ त, अलि अगाडि आऊ त भाइ।
पक्कै पनि हाम्रो विनोदजीले भनिसकिहाल्नुभयो, भाइको लागि एउटा रिफ्रेसमेन्ट, भाइको सुरताल कतिको छ कतिको मिल्छ भन्ने
गाउँ त कसरी गाउँछ नमाग मसँग?
गाउनु
गाउँ त एकछिन एकछिन
खालको एउटा यो ट्राई।
नमाग मसँग
नबोल्नु है, कस्तो सुनिँदो रहेछ हामी रेकर्ड गरेर। सुरुदेखि फेरि, ल सुरुदेखि फेरि।
ल एकछिन,
नमाग मसँग सहर नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग तिमी खुसी छौ।
टिकटकमा जताततै भाइरल थियो त, तपाईँले देख्नु भएको थिएन है क्या?
सङ्गीत भन्ने बित्तिकै हार्ट एट्याक
किन हार्ट एट्याक लाग्छ? के भएर हार्ट एट्याक लाग्छ?
त्यति।
सन्तोष परियार रहेछ।
यति मिठो स्वर छ सन्तोष भाइको, अनि यति राम्रो टेक्स्चर छ, भोकल टेक्स्चर छ, यति राम्रो सुर ताल छ, कसरी हार्ट एट्याक हुन्छ?
सन्तोष परियार, सन्तोष परियार, परियार।
हाम्रो सम्पूर्ण टिम सन्तोष भाइलाई लिएर यो स्टुडियो देखाउँदै
कस्तो लागिरहेछ भाइ?
ठिक छ।
ऊ बिचरा ऊ त्यो आएर
र हामी कहाँ छौँ पछाडि हेरेर
लु सन्तोष भाइ पछाडि फर्केर पढेर सुनाइदिनु त, कहाँ छौँ हामी?
रेकर्डिङ स्टुडियोमा आएर बिन्दास भइरहेछ।
Purvanchal digital recording studio,
अनि माथि के छ?
Purvanchal म्युजिकमा रहेछ।
यो के को हो?
अनि यो के हो? यो के हो?
पूर्वाञ्चल म्युजिक फर प्यासन
कहाँ चाहिँ? ए अझै
यो चाहिँ
सब्सक्राइब।
बोकिरहेको रहेछ यार अघि इन्टरभ्यू
के हो भन्दाखेरि 1 लाख सब्सक्राइबर क्रस
युट्युबको हो। यहाँ
बोकी पुऱ्याएको रहेछ यार।
गरेकोमा सिल्भर बटन हो यो। अनि पूर्वाञ्चल म्युजिक युट्युब च्यानल
यो इन्टरभ्यू गर्दा यो ऊ हौ रेकर्डर।
गानाहरू गाउँदा गाउँदै तपाईँहरूले ल्याउनु भयो। अब दाजु दिदीहरू हाम्रो टाढाको पनि होइन, अब के भन्नु, के भन्नु र यहाँभन्दा, तपाईँहरूसँगै बस्दैछु। अब तपाईँहरू
पछि गएर रेकर्डिङ गर्छु जस्तो लागेको छ कि छैन भाइलाई?
पछि अलिक आवाज राम्रै बढ्दै गयो भने, आवाज बढ्दै गयो भने पछि यसो एक दुईवटा गीतहरू गर्नुपर्छ के को त्यसको।
मजाले सिकेर गीत रेकर्डिङ गर्नुपर्छ ल।
हजुर हुन्छ, त्यसको लागि सारे गामा पदानी सारे गामा हुन्छ
त्यसको लागि के गर्नुपर्छ? दाईहरूले भनेको मान्नुपर्छ।
रुटिन हाम्रो रुटिन के छ?
बिहान
छुच्चो उठ्ने, छुच्चो उठ्ने, छुच्चो मुख धुने, छुच्चो
योगा गर्ने होइन, एक्सर्साइज गर्ने, त्यस पछाडि मर्निङ वाक गर्ने होइन, अनि पढ्ने, किताबहरू अब पढ्नुपर्छ,
मर्निङ वाक जाने।
हुन्छ।
अनि पत्र पत्रिका पढ्नुपर्छ, अनि माइन्ड फ्रेस गर्नुपर्छ है, होइन?
ल होइन त भाइ, ल एकदम आज धेरै हिरो पनि भएको छ भाइ।
ल
र यहाँ रेकर्डिङ
त्यहाँबाट साउन्डको फेरि आउँछ।
यो हाम्रो यो 13औँ
स्टुडियोमा आएर यसरी
पूर्वाञ्चल
दिन हो सन्तोष भाइलाई।
भाइको जोस अब माइन्ड रिफ्रेसको निम्ति हामीले ल्याएको विशेष त्यस्तो भन्दा पनि होइन।
म्युजिक रेकर्डिङ स्टुडियोमा छौँ अहिले। सन्तोष भाइको लागि हामी यहाँ आएका छौँ र तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर सुझाव सल्लाह प्रतिक्रिया जनाउन नभुल्नुहोला भन्दै तपाईँहरूमाझ यो भिडियो यहीँ बन्द गर्छु।
र यहाँको सरलाई धेरै धेरै धन्यवाद, पूर्वाञ्चल रेकर्डिङ स्टुडियोलाई पनि धन्यवाद धेरै धेरै। अब यही स्टुडियोमा चाहिँ भाइका कैयौँ गीतहरू चाहिँ आएको हामी रेकर्डिङ भएको चाहिँ देख्न चाहन्छौँ, त्यही नै हो होइन।
Bye bye.
ल साथीहरू, यतिखेर हामी चाहिँ सन्तोष भाइसँग पूर्वाञ्चल रेकर्डिङ स्टुडियोमा छौँ र भाइले एकदमै मिठो गीत चाहिँ गाउँदै हुनुहुन्छ आज होइन।
सम्म गीत सङ्गीतप्रति कति सुर र ताल लयमा छ अथवा कति ऊ चाहिँ अब्बल छ भन्ने कुराको हामीले आज परीक्षण, स्वर परीक्षणको लागि, भोकल टेस्टको लागि
आज बाजा पनि बजाउनु भयो होइन तपाईँले? हार्मोनियम बजाउनु भएको भएन?
ल हेरौँ। आगामी तपाईँहरूको साथ सहयोगले पक्कै पनि भविष्यमा सन्तोषको आधिकारिक रूपमा,
अनि यहाँ आउँदा चाहिँ कस्तो लाग्यो, डर लाग्यो कि लागेन? लागेन? कुन स्टुडियोमा छौँ आज हामी?
पूर्वाञ्चल स्टुडियो भनौँ न, पूर्वाञ्चल
वैधानिक रूपमा र साँच्चै
हो
स्टुडियोमा हजुर।
एउटा रेकर्डिङ स्टुडियोमा गीत रेकर्ड गर्न सकियोस् भन्ने हाम्रो चाहना छ।
ल ठिक छ, एकदम ह्याप्पी हुनुहुन्छ, आफैले गाउनु पनि भयो बजाउनु पनि भयो होइन, त्यस्तो हो।
जाउँ एक।
र हामी अब के के हुन्छ तपाईँहरूलाई देखाउँछौँ।